नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारको फिल्मी अपडेटमा। सुरु गरौँ आजका केही फिल्मी अपडेटहरू। नेपाली चलचित्र क्षेत्रको विकास र अन्तर्राष्ट्रियकरणमा काठमाडौँ फिल्म्सले अर्को कदम चालेको छ। यो कम्पनीले चलचित्र बाटो रोड टु डेथलाई विश्वका चर्चित स्ट्रिमिङ प्लेटफर्महरूबाट प्रदर्शन सुरु गरेको छ। यही वर्षको जेठ 32 गते रिलिज भएको चलचित्रले नेपालका घरेलु बक्स अफिसमा भने खासै दमदार प्रदर्शन गर्न सकेको थिएन। फिल्मको कुरा गर्नुपर्दा यो चलचित्र थ्रिलर जनराको रहेको छ। फिल्ममा मुटु ट्रान्सप्लान्टका लागि निस्किएकी नर्सले बाटोमा कति खतरनाक शिकारीहरूको सामना गर्नुपर्छ भनेर देखाइएको छ। सिनेमाटोग्राफी, बीजीएमदेखि हरेक कुरामा यो फिल्ममा मेहनत देखिन्छ। एमाजोन प्राइम भिडियो, ट्युबी र बुक my so stream लगायतका ओटिटीमा यो फिल्म अब हेर्न सकिने भएको छ। चन्दन झाले निर्माण गरेको बाटो रोड टु डेथका निर्देशक, लेखक तथा सम्पादक हुन् मदन थापा। यो फिल्ममा मिथिला शर्मा, अशान्त शर्मा, सुलक्षण भारती, रक्षा थापा, उत्पल झा, पशुपति राई लगायतको अभिनय रहेको छ। सो तपाईँले यो फिल्म यदि हलमा हेर्नुभएको छैन भने ओटिटीमा इन्जोय गर्न सक्नुहुनेछ। अभिनेता विजय बराल अहिले लाज शरणमको दोस्रो सुटिङ सेड्युलमा व्यस्त रहेका छन्। बरालले काठमाडौँको माइतीघर स्थित खाद्य गोदामबाट दोस्रो चरणको सुटिङ सुरु गरेका हुन्। दशैंअघि डोल्पामा सुटिङ सकेको फिल्मले काठमाडौँ तालिकामा काम अघि बढाएको छ। हालसम्म सिनेमाको 95% छायाङ्कन सकिएको निर्माण पक्षले जनाएको छ। फिल्मको रिलिज डेट फागुन 14 गते महाशिवरात्रिलाई तोकिएको छ। पूर्णबहादुरको सारङ्गीपछि रिलिजमा आउने विजय बरालको पहिलो फिल्म पनि यही नै हुनेछ। फिल्ममा मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा, माला लिम्बू लगायतको अभिनय रहनेछ। सकिगोनी टिमबाट अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, कमलमणि नेपाल लगायतको अभिनय रहनेछ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्ममा अधिकांश कलाकारहरू पनि सकिगोनीको टिमबाटै रहेका छन्। यो चलचित्रका निर्माताका रूपमा नवीन श्रेष्ठ र सहनिर्माताका रूपमा रामनरेश शाह रहेका छन्। कार्तिक 15 गते रिलिज भएको पूर्णबहादुरको सारङ्गीले मङ्सिर 12 गतेसम्ममा देशव्यापी 45 करोड 74 लाख ग्रस कमाएको वितरण कम्पनी भ्याङ्कटेश इन्टरटेनमेन्टले जनाएको छ। त्यस्तै निर्माता तथा वितरण कम्पनी सेभेन सिजले 29 नोभेम्बरसम्ममा विदेशमा यो फिल्मले 23 करोड 35 लाख रुपियाँ कमाई गरेको जनाएको छ। 7 विदेशी बजारमध्ये सबैभन्दा धेरै कमाई अमेरिकी बक्स अफिसमा गरेको जनाइएको छ, जहाँ फिल्मले 12 करोड 46 लाख रुपियाँ कमाएको थियो। त्यस्तै अस्ट्रेलियामा फिल्मले 7 करोड 78 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो film America, Australia, New Zealand, Belgium, Denmark, Norway, मध्यपूर्वका देशहरू लगायतका मुलुकहरूमा अहिले पनि प्रदर्शन भइरहेको छ। आजको फिल्मी अपडेटमा यति नै। अर्को फिल्मी अपडेटका साथ म एकराज प्रधान फेरि पनि उपस्थित हुन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।